बाग्लुङ सदरमुकामदेखि दक्षिण भेग हुँदै गुल्मीको शान्तिपुर जाने सडक लामो समयदेखि निर्माण पूरा नभएपछि स्थानीय आक्रोशित भएका छन्। ठेकेदार कम्पनीले ढिला सुस्ती गरी सडक अलपत्र पारेको भन्दै स्थानीयले सदरमुकाम बाग्लुङमा आएर आन्दोलन सुरु गरेका छन्। सडक खनेको 7 वर्ष हुँदा समेत 10 किलोमिटर सडक स्तरोन्नति र कालोपत्रे नभएको भन्दै बाग्लुङको कुस्मीसेरा, रुम्टा र राङखानीका स्थानीयले पूर्वाधार विकास कार्यक्रम कार्यालय समेत घेराउ गरेका हुन्।
सडक कालोपत्रेको लागि 74 सालमा टेन्डर भयो। 74 सालदेखि नै यसको चाहिँ निर्माण प्रक्रिया सुरु भएर 77मा समाप्त हुनुपर्ने, तर बिचमा कोरोना आएको कारणले चाहिँ एक वर्ष लम्बिएपछि यो चाहिँ त्यसपछि निर्माण कार्य सम्पन्न नभइकन ठेकेदार कम्पनीले म्याद थप्दै म्याद थप्दै गर्दा 6-7 वर्ष त्यत्तिकै अल्पत्र पारेको अवस्था हो।
तपाईँले सुनिसक्नुभयो, यो 7 वर्ष भइसक्यो। र 7 वर्षसम्म एउटा काम नहुँदाखेरि त्यो जसलाई पनि चित्त दुख्ने कुरा हो, किनभने गभर्मेन्टको पैसा चाहिँ नि झ्याप पार्ने अनि चाहिँ काम चाहिँ नगर्ने, यो चाहिँ नि हाम्रो गभर्मेन्टको कमजोरी मात्र नभएर त्यसमा बस्ने ओहदामा बस्ने मान्छेको उत्तिकै नै कमजोरी जस्तो मलाई लाग्छ।
कुस्मीसेरा रुम्टा राङखानी सडक खण्डको स्तरोन्नति र कालोपत्रे माग गर्दै स्थानीयले अनिश्चित रूपमा कार्यालय घेराउ गर्न सुरु गरेका हुन्। 7 वर्ष बित्दा पनि सडक निर्माण नहुनुमा सरकारको कमजोरी रहेको स्थानीयको भनाइ छ। 2076मा 24 करोड 58 लाख 57 हजारको लगानीमा ठेक्का सम्झौता भएको सडकको भौतिक प्रगति 58% मात्रै छ।